रामेन चाउचाउमा पिनट बटर हालेर ट्राई गर्नु भएको छैन भने चाहिँ यसरी एकचोटि ट्राई गर्नु त, यति मिठो हुन्छ नि। नसोचेको कम्बिनेसन पनि कहिलेकाहीँ यस्तो मिठो हुन्छ नि। सुरुमा चाहिँ कराईमा पानी बसाल्ने र यसमा रामेन नुडल्स एड गरिदिने। मैले चाहिँ सिन रामेन युज गरेको छु। यसमा आउने सिजनिङ पनि यसमै हालेर बोइल गरिदिएँ मैले चाहिँ मिडियम हिटमा। अब यसलाई एकछिन उमाल्न दिने छोपेर र यसमा आएको पानी चाहिँ तपाईँहरूले 2-3 डाडु चाहिँ निकाल्नुपर्छ कि पछि हामीले सससँग मिक्स गर्नुको लागि। मैले चाहिँ 2 डाडु जति पानी निकालिदिएँ र अरू पानीलाई चाहिँ ड्राई आउट गरेर यो चाहिँ रेडी भयो है। अब ससको लागि चाहिँ मैले यहाँ हाई लाइफको पिनट बटर युज गरेको छु। पिनट बटर्समा चाहिँ हेल्दी फ्याट हुन्छ नि त, त्यही भएर हेल्थको लागि पनि राम्रो हुन्छ र हाई लाइफको पिनट बटर पनि एकदमै मिठो छ कि एकचोटि ट्राई गर्नु होला, भाटभटेनीमा सजिलैसँग पाइन्छ। 2 चम्चा पिनट बटर, 1 चम्चा चिली फ्लेक्स र त्यसपछि अघि रामेनको पानी यसैमा एड गरिदिएर यतिको क्रिमी सस बनाइदिने र रामेनमा आउने मसला पनि यसैमा एड गरिदिएर अब चाहिँ मजाले चलाउने। यति मिठो हुन्छ नि गाइस यसरी बनाएर खाँदाखेरि। मैले चाहिँ अब लसुन, काँक्रो र प्याज पनि लिएको छु। लसुन मात्रै एड गर्दा पनि हुन्छ, प्याज मन पर्दैन भने चाहिँ। यसैमा सबै हालेर अब मैले चाहिँ मस्तले मिक्स गरेँ। अब चाहिँ सनफ्लावर तेल थोरै तताएर मैले चाहिँ यसैमा झ्वाइँ पारिदिएँ कि र माथिबाट भुटेर राखेको सेतो तिल पनि एड गरिदिएँ। यो ससमा अघि हामीले बोइल गरेको रामेन हालेर म चाहिँ मजाले चलाइदिने। हल्का अमिलो ट्वाक्क मनपर्छ भने आधा लेमन जुस हाल्नुहोस्। त्योबाट थोरै चिली फ्लेक्स र धनियाँ हालिसकेपछि यो यस्तो दामी रामेन बनेर रेडी हुन्छ नि। हाई लाइफको पिनट बटर हालेर एकचोटि यो रेसिपी ट्राई गर्नु है त।